कार्यक्रममा उपस्थित हमार पार्टी के 4 नम्बर ब्युरो सेक्रेटरी कमरेड ओ हमार पार्टी के ब्युरो सदस्य कमरेड हुकन, क्रान्तिकारी सुकुम्बासी संघ के जिल्ला संयोजक कमरेड, हमार क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल के दाङ जिल्ला सेक्रेटरी कमरेड ओ यी गाउँ बस्ती के डाडु भैया दिदी बाबु हुकन, मैं दाङ जिल्ला पार्टी सचिवालय के तरफ से ओ मैं मोर व्यक्तिगत तरफ से मैं क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन कमरेड ओ डाडु भैया दिदी बहिनी हुकन, मैं कहाँ कर चाहतु कला से इतिहास में बहुते जनटन बहुत से संघर्ष कैला, संघर्ष कैले से फेन हमार जनटन के आदिवासी थारू मुक्त कमैया सुकुम्बासी सर्वहारा श्रमजीवी वर्ग किसानन के हक हित में के व्यवस्था नहीं आइलो हो। काजे कि यी व्यवस्था हमन के व्यवस्था रहत हमार बैठने ठाउँ पैटी, रोजगारी पैटी, स्वास्थ्य उपचार के हमरे सुविधा पैटी, रोजगारी से अवसर पैटी। आज फेन न हमन के हमरिन के न बैठना ठेकान बा, न रोजगारी व्यवस्था बा, न औषधि उपचार के व्यवस्था बा, शिक्षा स्वास्थ्य रोजगारी फे नहीं हो। स्वास्थ्य उपचार में आज मेडिकल माफिया हुकन कब्जा कैलेबाट, जग्गा जमिन भूमाफिया कब्जा कैलेबाट, शिक्षा में शैक्षिक माफिया कब्जा कैलेबाट, वही मारे जनतन के अधिकारक लग हमरे आगा बढ़ती बटी। यी जनतन के कौन समस्या बा, का बा मुद्दा, कौन कौन मेयर के मुद्दा बा, जनतन के साथ यी हमार पार्टी के कार्यक्रम जोरक लग अभियान हमरे चलैटी गाउँ बस्ती में पुगल बटी। तो यी कार्यक्रममा मही सब जन स्वागत करती। यी कार्यक्रमको उद्देश्य बारे हमार पार्टी के नीति कार्यक्रम बारे विस्तृत रूपमा हमार आशु बरपौना क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल के 4 नम्बर ब्युरो सेक्रेटरी कमरेड Sameer बटेनेबाट मै कमरेड समीर कमरेड हन मै यी कार्यक्रमको उद्देश्य बारे बटैकलक मै आग्रह गर्छु। ऐजीबाट कमरेड समीर।
यो अभियानमा सहभागी हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू, जिल्ला पार्टीका संयोजकहरू, यो गाउँ बस्तीका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैमा मेरो चाहिँ अभिवादन नमस्कार छ। केही कुरा हाम्रो तिलक कमरेडले अगाडि तपाईँहरूका बिचमा गर्नुभएको छ। सायद हामी यो बस्तीमा पहिला पनि आएका थियौँ, गत ठिक एक वर्ष पहिला भदौको महिनातिर हुनुपर्छ। धेरै कुरा हामीले छलफल गरेका थियौँ, यो बस्तीको विषयमा पनि छलफलहरूको उठान गरेका थियौँ। खास गरी हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो समाज जो नेपाली समाज छ, यो समाज चाहिँ वर्गमा विभक्त छ। एक थरी मान्छे काम गरी खाने मान्छे छौँ हामी, दिनभरि काम गरेर पनि हामीलाई खाना पुग्दैन। अर्को थरी मान्छे चाहिँ बसेर ठगी खाने मान्छेहरू छन्, जसले चाहिँ आर्थिक रूपमा ठुलै चलखेल गर्न सक्छन्। उनीहरूको चाहिँ करोडौँको कारोबारको हिसाब हुन्छ, तर उनीहरू काम गर्दैन, मेहनत गर्दैनन्।
हैन, उनीहरूले अरूलाई काम लाएर श्रम, त्यस्ता श्रम चाहिँ चोरेर श्रम चोर वर्ग, त्यो दुईटा वर्ग छ। र खास गरी हामी यो मेहनत कस वर्ग जो गरिब छौँ हामी, जो हामी अभावको जिन्दगी बाँचिराखेका छौँ, ती सबै मान्छेहरू यो आज होइन, वर्षौँदेखि, धेरै वर्षदेखि तपाईँ हाम्रो अगाडि धेरैवटा शासन सत्ताहरू आए। सायद यहाँ बुढो बुवाहरू हुनुहुन्छ, उहाँहरूले त राणाकालीन त्यति बेलाको सत्ताको दमन त्यो पनि देख्नुभयो, उनीहरूको राज्य सत्ताको स्वरूप पनि देख्नुभयो, पञ्चायतकाल बेहोर्नुभयो र पछिल्लोचोटि बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेसको सरकारले गरेको ज्यादती पनि बेहोर्नुभयो। काङ्ग्रेसको सरकारको जल्दो बल्दो नेता खुमबहादुर खड्का दाङको चाहिँ जल्दो बल्दो नेता नै थिए। उनीहरूको सरकारले गरेको कर्तुजहरू, उनीहरूको सरकारले गरेको कामहरू सायद यहाँहरूले देख्नुभयो। र हामीले खास गरी यो जनताको सुव्यवस्थाको निम्ति राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूलाई लिएर, गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको विषयलाई लिएर हामीले लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ। खास गरी हिजो माओवादी पार्टी एउटै थियो, 10 वर्ष जनयुद्धको नेतृत्व गरेको पार्टी। 10 वर्ष जनयुद्धको नेतृत्व गर्दा पनि हामीले जनयुद्धमा जानुभन्दा पहिले 40 सूत्रीय माग पेश गरेका थियौँ। तत्कालीन चाहिँ शेरबहादुर देउबा नेतृत्वको सरकारलाई यहीँ दाङको खुमबहादुर खड्का चाहिँ गृहमन्त्री थिए। त्यसबेला हामीले हाम्रा मागहरू पेश गरेका थियौँ, जनताका मागहरू, खास गरी चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविका अनि गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयमा हामीले मागहरू पेश गरेका थियौँ। ती मागहरू पुरा गरिएन भने हामी बन्दुक उठाउँछौँ र राज्यका विरुद्धमा विद्रोह गर्छौँ भनेर भनेका थियौँ। र उनीहरूले हाम्रो मागपत्रलाई सुनेनन् र हामी 10 वर्ष जनयुद्धको पहल गऱ्यौँ। र जनयुद्धमा तपाईँ हामीले देखिरहेका छौँ देशैभरबाट झन्डै हाम्रा 10-11 हजार साथीहरू शहीद हुनुभयो र सबैतिर गरेर काङ्ग्रेस, एमाले, अरू कार्यकर्ता, उनीहरूका कार्यकर्ता नि मारिए। झन्डै 17,000 मान्छेहरूको चाहिँ क्षति भयो, होइन। र 10 वर्ष जनयुद्धको उद्देश्य के थियो भने यो देशमा रहेका सबै गरिब उत्पीडित वर्ग, दलित, जनजाति, थारू, मधेसी सबैलाई चाहिँ अधिकार दिनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ र गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था राज्यले गर्ने खालको चाहिँ व्यवस्था कायम गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य थियो। अब त्यसो भएको हुनाले हाम्रो नारै थियो नि, जसको जोत उसको पोत कायम गर्ने, होइन, जमिन कसको जोत्नेको, होइन, जमिनदारको जमिन खोसेर जनतालाई सुकुम्बासीलाई बाँड्ने भन्ने पार्टीको नीति थियो। त्यसअनुसार हामीले जनयुद्धकालमा दाङका थुप्रै क्षेत्रमा जमिनदारको जमिन चाहिँ खोसेर सुकुम्बासीलाई बाँड्यौँ, मुक्त कमैयालाई बाँड्यौँ र अहिले पनि चाहिँ लडाइँ छ, होइन। त्यसै क्रमको सायद यो तपाईँहरू बसिरहेको बस्ती पनि जनयुद्धकै सन्दर्भमा यो कब्जा गरिएको जमिन, खास गरी चाहिँ यो ऐलानी जमिन थियो होला। र हामीले योभन्दा माथिल्लोपट्टि टिकुलीगढ बस्तीमा चाहिँ खास गरी चाहिँ सरकारी क्याम्पसको चाहिँ जमिन छ, त्यहाँ जनता बसिरहेको स्थिति छ अहिले पनि। र मुक्त कमैया मुक्त त भयो 2057 सालमा। कमैया मुक्त भइसकेपछि भयो के भने अब बस्ने बास पनि छैन, खाने घाँस पनि छैन। मुक्त त गर्यो राज्यले, होइन, केही पनि दिएन, बस्ने बास पनि दिएन, खाने घाँस पनि दिएन, जमिन पनि छैन। यस्तो खालको जटिल परिस्थिति चाहिँ कमैया मुक्त गरेर एकातिर कमैया मुक्ति भयो, खुसी पनि भयो, सबै मान्छे चाहिँ अब जिम्मेदारको पन्जाबाट, जिम्मेदारको घरबाट काम गर्न चाहिँ छोडेर आफ्नो चाहिँ स्वतन्त्र जीवन जिउन त सक्ने भयो। तर राज्यले के गरिदिएन भने स्वतन्त्रता बनायो, अधिकार दिएन, होइन। अधिकार भन्ने के थियो भने गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, जो खाना लाउनु पर्छ, बाँच्न, न्यूनतम बाँच्ने आधारहरूको कुरामा राज्यले कुनै पनि अधिकार चाहिँ सुनिश्चित गरेन। आर्थिक हिसाबले राज्यले सपोर्ट गर्ने स्थिति पनि रहेन र यहाँहरू चाहिँ सबैतिर खास गरी चाहिँ विभिन्न चाहिँ जङ्गलका छेउछाउहरूमा ऐलानी जमिनमा गएर चाहिँ सरकारी जग्गामा हैन बस्ने खालको काम भयो। त्यति बेला जनयुद्धको रापताप थियो, अब राज्यले चाहिँ खासै केही गर्न सक्ने स्थिति थिएन र माओवादी पार्टीको, तत्कालीन माओवादी पार्टीको चाहिँ पहलमा हैन सबै ठाउँमा चाहिँ हामी झुप्रा बनाएर बस्यौँ र यो देशैभर यस्तो खालको स्थिति रह्यो। अब यहाँ चाहिँ दाङमा चाहिँ कमैयाको कुरा भयो, पश्चिमतिर चाहिँ हलियाको कुरा भयो हैन, र अरू अरू क्षेत्रमा पनि चाहिँ अब जिम्मेदारको चाहिँ जो जिम्मेदारको घरमा काम गर्ने मान्छेहरूको कुरा थियो, त्यो सबै अब मुक्तिको प्रश्न त भयो, तर अधिकारको प्रश्नमा चाहिँ राज्यले केही दिन सकेन। त्यसो भइसकेपछि हामीले खास गरी जनयुद्ध क्रमदेखि यहाँसम्म आउँदा थुप्रै पटक उठाएका कुराहरू हो नि, होइन? गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार लगायतका विषयहरू यो चाहिँ प्रत्येक पार्टीले तपाईँहरू देखिराख्नु भएको छ। चुनाव बेला चुनावको मुखमा चाहिँ प्रचार गर्न आउने पार्टीले चाहिँ के भन्छन् भने सबभन्दा पहिला तपाईँहरूलाई पूर्जा दिन्छौँ भन्छन्, होइन? यो चाहिँ चुनावको नारै हो, होइन? हामी त चुनावमा सहभागी नहुने पार्टी हो, चुनाव बहिष्कार गरेको पार्टी हो। यो संविधान चाहिँ काम लाग्दैन, जनतालाई अधिकार दिँदैन, त्यस कारणले यो संविधान कालो संविधान हो भनेर संविधान जारी गर्दा दिन हामीले संविधान पनि जलाएको र संविधान सभाको चुनावमा सहभागी पनि नभएको बहिष्कार गरेको, 70को चुनाव चाहिँ हामीले बहिष्कार गरेका थियौँ। त्यसैले हामी चाहिँ यो बाहिरपट्टिको चाहिँ खास गरी चाहिँ यो सत्ताको चाहिँ विपक्षी पार्टी, यो राजनीतिक सत्ताको विकल्प अर्को राज्य सत्ता चाहिन्छ, जनताको जनवादी राज्य सत्ता चाहिन्छ, वैज्ञानिक समाजवादी राज्य व्यवस्था चाहिन्छ भन्ने पक्षधर भएको हुनाले हाम्रो कुरा फरक कुरा छ र हामी भोट माग्न आउँदैनौँ र यहाँहरूका बिचमा भोट माग्न नआउने कुरा पनि हो। हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ जनताका अधिकारको निम्ति लड्छौँ। आवश्यकता परे चाहिँ यो राज्यका विरुद्ध फेरि बन्दुक उठाउनु पर्ने परिस्थिति आयो, त्यो खालको परिस्थिति आउन सक्छ। अहिले त्यो खालको परिस्थिति होइन र हामीले के भन्ने आशा भने शान्तिपूर्ण ढङ्गले जनताका समस्याको समाधान गरिनु पर्यो। र यहाँहरूलाई थाहा छ, माओवादी पार्टी हामी पहिलो संविधान सभाको चुनावमा सहभागी हुँदा हामी सबै सँगै थियौँ, माओवादी पार्टी एउटै थियो। यहाँ तपाईँहरूको क्षेत्रबाट सायद इन्द्रजित थारूले जित्नु भएको हो र उहाँ अहिलेसँग 3 पटक सांसद भइसक्नुभयो, होइन? थारू समुदायको प्रतिनिधि, खास गरी चाहिँ यहाँहरूको आफ्नो समुदायको प्रतिनिधि यो क्षेत्रबाट 3 चोटि सांसद भए र उनी चाहिँ अब गत सालसम्म त स्वास्थ्य मन्त्री भए, होइन? अब अहिले पनि सायद यो प्रदेशको सांसदीय दलको नेता या प्रमुख सचेतक यस्तै के छन् सायद यो प्रदेशमा। र तपाईँहरू चाहिँ स्थिति जस्तो थियो त्यस्तै छ। हिजो आउने यहाँ यो बस्तीमा आउने इन्द्रजित थारू, होइन त, अब मेटमणि चौधरी पनि आइरहेकै होलान्, हिजो गङ्गा चौधरी आइन्, होइन? र जनताको अवस्था त तपाईँहरूको चाहिँ भोटले उनीहरू नेता भए र आज चाहिँ जनतालाई उनीहरूले छोडेको स्थिति छ। उनीहरू चाहिँ आफ्नो व्यवस्था गर्नतिर, होइन, कताबाट चाहिँ अब पार्टीलाई चाहिँ अब अर्कोचोटिको चुनावमा चाहिँ खर्च गर्ने पैसा जम्मा गर्न सकिन्छ, कसरी आफ्नो जीवन व्यवस्थित गराउन सकिन्छ, त्यतापट्टि चाहिँ अब यी चाहिँ अहिलेको राजनीतिक सत्ताको निम्ति काम गरिरहेका पार्टीहरू यो व्यवस्था ठिक छ भन्नेहरू लागिरहेको देखिन्छ। त्यसैले हाम्रो कुरा के छ भने हामीले के भनिरहेका छौँ भने पोहोर साल आउँदा यहाँहरूलाई पोहोर साल पनि भनेका थियौँ, हामी यहाँहरूको यो बस्तीको विषयमा हामी लड्न सक्छौँ भनेर हामीले ज्ञापन पत्र पनि पेश गरेका थियौँ सिडिओ कार्यालयमा। पछि हामीले केही साथीहरूलाई यहाँ आउनुहोस् सल्लाह गरौँ भनेको, अब यहाँबाट तपाईँहरूले चासो देखाउनु भएन, भएपछि हामी आफै चाहिँ अब कति गर्ने कुरा भयो र अब बस्तीलाई नै चासो भएन छ भने त हामीले पनि कति धेरै चासो राख्ने कुरा भयो र भनेर हामी आएनौँ फेरि। र अहिले चाहिँ हामी अब ती मागहरू त जीवितै छन्। हामीले सिडिओ कार्यालयमा होइन यो यहाँ परेको अन्यायको विषयमा खास गरी स्कुलले जो स्कुलमा केही व्यक्तिहरूले केही फटाहरूले चाहिँ स्कुलको नाममा यो जमिनलाई चाहिँ अब बनाए, अनि त्यो चाहिँ खास गरी जालसाजीपूर्ण तरिकाले त्यसका विरुद्धमा हामीले चाहिँ अहिले पनि हामी लड्न तयार छौँ। तर यहाँहरूको साथ हामीलाई त चाहियो फेरि लड्ने, हामी हाम्रो निम्ति लड्ने त होइन, यहाँहरूकै निम्ति लड्ने हो। यहाँहरूको निम्ति लड्ने, यहाँहरूले साथ नदिएपछि त त्यो मुद्दा के हुन्छ, अपाङ्ग हुन्छ। तब जसलाई चाहिने हो त्यसले चाहिँ चाहिएको छैन भनेर माग्न गएन भने त अब हामी उहाँहरूलाई चाहिएको छ अरे मात्रै भनेर भएन नि त, होइन। त्यसका निम्ति हामी चाहिँ यहाँको मालपोत कार्यालयमा गएर त्यहाँको श्रेष्ठता सबै कुरा हेरेका थियौँ। त्यसपछि जिल्ला मालपोत कार्यालयमा गएर पनि त्यहाँ चाहिँ उहाँहरूसँग त्यहाँको चाहिँ त्यसको सरकारी अधिकारी मालपोतको अधिकृतसँग हामीले छलफल गरेका थियौँ र सिडिओसँग पनि यो स्थिति हो त्यहाँको, त्यो चाहिँ जालसाजीपूर्ण तरिकाले गरिएको चाहिँ समस्याको समाधान गरिनुपर्छ र जनतालाई चाहिँ उठीबास लाउन पाइँदैन भन्ने ढङ्गले कुरा गरेका थियौँ।
यता यता छिरान उता गर्नुहोस् कि
र अब यहाँहरूको चासो कति हुन्छ भन्ने कुरा यस्तै देशव्यापी रूपमा भएको छ के भने हामी गाली गर्छौँ, यिनै पार्टीका नेतालाई गाली गर्छौँ, तर अब त्यो रक्सी र सुँगुरको मासु खसीको मासु जो बाँड्छन् चुनाव बेला तिनीहरूलाई भोट हाल्छौँ फेरि, होइन।
खुट्टा पछाडि हाल्नुहोस्।
दुर्भाग्य हो छ कि हामी जसले चाहिँ जनताको निम्ति काम गर्छ, जसले भोट हाल्नु हुँदैन, यो व्यवस्था चाहिँ ठिक छैन, यो व्यवस्था सञ्चालकहरूले चाहिँ राम्रो गरिरहेका छैनन् त, सुन्दा त एकछिन मान्छेहरूले सुन्छन्, तर चाहिँ हुन्छ के भने काम गर्दा फेरि उसैको गरिरहेका हुन्छ, होइन। गत सालको योभन्दा पहिला भएको निर्वाचनमा होइन काम गर्दैनन् भन्ने थाहा पाएपछि उनलाई भोट नदिनुपर्ने या भोटै दिन नगए पनि हुन्छ नि त, होइन। एकचोटि बहिष्कार गर्दा के हुन्छ त, होइन। त्यो खालको स्थिति चाहिँ रहँदैन। सारा मान्छे लाइनका लाइन लाएर तिनीहरूलाई भोट हाल्न जान्छन् र तिनै जनप्रतिनिधिले चाहिँ जनताको निम्ति केही नगर्ने खालको स्थिति, होइन। यो बस्ती तपाईँहरूको वर्षौँदेखि बसिरहेको छ, अनि यहाँ न बाटो गतिलो छ, होइन, न चाहिँ खानेपानीको व्यवस्था छ, र भएको जमिन पनि फटा जति मिलेर के गरिदिए स्कुलको नाममा बनाइदिए। यस्तै देशैभर छ, यहाँ मात्रै होइन, होइन। अब बस्तीहरूको तपाईँ हेर्नुहुन्छ भने दाङका धेरैवटा मुक्त कमैया बस्तीहरूको हालत खराब छ, खानेपानीको व्यवस्था छैन, बिजुलीको व्यवस्था छैन र उठाउने भनिरहेको छ। उता राष्ट्रिय वनले हैरान बनाउँछ, कता सामुदायिक वनले हैरान बनाउँछ। अनि यो खालको हैरानी जनताले कति दिन बेहोर्ने है? यी जनता कि नेपाली होइनन्, यी नेपालका मान्छे होइनन्, यी कि मान्छे होइनन् भनिदिनु पर्यो होइन। नभएपछि त कम्तीमा विकल्पसहितको व्यवस्था गर्नु पर्यो नि त राज्यले। अनि त्यसैले यो खालको कुरामा चाहिँ हामी अहिले देशभित्र जुन खालका समस्याहरू छन् होइन, जुन खालको गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ र जो खालको चाहिँ अब हामीलाई रोजगारी नभएको हुनाले लाखौँ युवाहरू बाहिरिरहेका छन् होइन। आज पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट होइन, आजकै दिन पनि चाहिँ 1800, 1900, 2000, 2500 मान्छे बाहिर गयो होला विदेश होइन। यस्तो खालको स्थिति छ। यहाँ कुनै पनि रोजगारी छैन। यहाँ सिमेन्ट उद्योग छ, जम्मै चाहिँ इन्डियनहरू ल्याएर चाहिँ काम लागिरहेको छ। यहाँ लमैका युवाले पहिलो प्राथमिकता त के हुनु पर्थ्यो भने यहाँ लमैमा भएको सिमेन्ट उद्योगमा कति कामदार छन्, त्यहाँ 300 देखि 500 का बिचमा चाहिँ कामदार होला। त्यो कामदार यही नगरपालिकाका युवाहरूले काम गर्न पाउनु पर्थ्यो नि त त्यहाँ। तर त्यहाँ के छ, सबै बिहारीहरू चाहिँ होइन, बिहारीहरू इन्डियनहरू चाहिँ काम गरिरहेका छन् त्यहाँ। तर हामी चुप लाएर बसिरहेका छौँ, केही पनि गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ। यस्तो खालको परिस्थिति छ। त्यसैले हामी त के भयो भने त्यो धुलो मात्रै खाने हो नि त यहाँ होइन। सिमेन्ट उद्योगले धुलो उडाउँछ, केही दलालले चाहिँ त्यसबाट कमिसन खान्छन्, राज्यलाई कर बिजुली त तिर्दो रहन्छ, बिजुलीको चाहिँ 50 करोडभन्दा बढी चाहिँ बिल छ यसको चाहिँ यिनीहरूले तिर्दैन होइन। यस्तो खालको कुरा जटिलता छ। त्यसैले यो खालको जो समस्याहरू छ देशभरि, अनि यो समस्याको समाधान कसरी गर्ने त होइन? हामी चाहिँ सधैँ चाहिँ भोकै नाङ्गै गरिबीका बिचबाट अनि यस्तै भइरहने हो कि? यो त फेरि भाग्यको खेल पनि भन्छन् फेरि मान्छेले यहाँ त है, गरिब किन भयो अरे भाग्यले भए चाहिँ होइन, जन्मिँदा लेखेर ल्याउनु पर्छ अरे चाहिँ धनी हुन, यस्तो छ नि त कुरा त होइन। त्यसैले यो चाहिँ भाग्यको खेल होइन, अनि यो राजनीतिक खेलमा परेर होइन, फटाहरूको खेलमा परेर तपाईँ हामी चाहिँ गरिब भएको। र यो राज्यलाई चाहिँ यो देशमा बस्ने मान्छेहरूलाई अधिकांश चाहिँ गरी काम गरी खाने मान्छेहरूलाई शोषण गरेर केही मान्छेहरूले चाहिँ आफ्नो जीवन चाहिँ मस्त जीवन बिताइराखेका छन्, ठगहरूले, बदमासहरूले। त्यसैले तपाईँ हामीले चाहिँ त्यसका विषयमा अलिकति जागरुक हुन आवश्यक छ र हामी हाम्रो अधिकारका विषयमा हामी आफै उठ्ने कि नउठ्ने, लड्ने कि नलड्ने, अनि त्यो कुरा चाहिँ प्रमुख कुरा हो। त्यसैले तपाईँ हामीले हाम्रो अधिकार चाहिँ मागेनौँ भने होइन, अब आफै चाहिँ तिमीहरूलाई यो अधिकार चाहिएको छ भने कोही दिन नि आउँदैन। आमाले पनि चाहिँ बच्चा रोएन भने दुध दिन्नन् कि होइन, आफैले पाएको बच्चा हुन्छ नि त, आफ्नो काममा व्यस्त हुन्छन् आमा, तर रोएन भने चाहिँ भोक लाग्यो, जबसम्म रुँदैन तबसम्म भोक लाग्यो रहेछ बच्चालाई भन्ने आमालाई चाहिँ थाहा हुँदैन भने होइन। हामी चाहिँ यो देशका जो चाहिँ गरिब निमुखाहरू छौँ, हाम्रो आवाज यो राज्यले सुन्दैन। त्यसैले यहाँहरू चाहिँ अब सङ्गठित हुनुपर्छ, सचेत हुनुपर्छ होइन। हिजो हामी सबै एउटै पार्टीमा थियौँ सायद होइन, माओवादी केन्द्र, नेकपा माओवादी भन्ने पार्टी थियो, त्यसको अध्यक्ष प्रचण्ड थिए होइन। अब जब 2064 सालको निर्वाचनमा माओवादी पार्टी ठुलो भयो अनि यो चाहिँ दाङका 5वटै निर्वाचन क्षेत्र माओवादीले जितेको थियो, हाम्रो पार्टीले जितेको थियो। र राज्य सत्ताको नजिक पुगेर पनि खास गरी चाहिँ सरकारको नेतृत्व गरेर पनि माओवादी आज सब प्रचण्डको नेतृत्वको चाहिँ पार्टी कैयौँचोटि सरकारमा गयो, मुक्त कमाइको समस्या समाधान गर्न सकेन, सुकुम्बासीको समस्या समाधान गर्न सकेन होइन, बाटो बिजुलीको जो कुराहरू छन् त्यो आधारभूत कुराहरू पुरा गर्न सकेन। त्यस कारणले यहाँबाट हुँदैन भन्ने हामी निष्कर्षमा छौँ होइन। त्यो निष्कर्षका कारणले हामी फुट्यौँ अलग भयौँ होइन। मोहन वैद्यको नेतृत्वमा होइन, हाम्रो दाङकै हुनुहुन्छ मोहन वैद्य, मोहन वैद्यको नेतृत्व पार्टी चाहिँ क्रान्तिकारी पुनर्गठन गरेर हामी होइन यो जनताका आवाजहरूलाई सङ्घर्षको माध्यमबाट उठाउनुपर्छ र अगाडि लैजानुपर्छ भनेर लागिरहेका छौँ। र हामीले यो सङ्गठित आवाजलाई होइन, यो चाहिँ हाम्रो चाहिँ सबै जनताको जो अधिकारको प्रश्नलाई चाहिँ हामीले एउटा सबैले बुझ्न आवश्यक छ, हामी एकजुट हुन आवश्यक छ, सङ्गठित हुन आवश्यक छ, सबै आफ्नो। अब अहिलेका युवाहरूले त राजनीति कुरै गर्नमा सुन्नै मान्दैन। त्यसैले अहिलेका सबभन्दा बढी चाहिँ अहिलेका युवाहरूले हाम्रो चाहिँ कुरा बुझ्न आवश्यक छ, हाम्रो के हो त स्थिति। अहिलेका युवाहरूले चाहिँ राजनीतिक नेताहरूलाई गाली गर्यो होइन, नाजायज काममा चाहिँ लाग्यो, यस्तो खालको परिस्थिति छ। त्यसैले सबभन्दा बढी होइन त्यो चाहिँ युवाहरूले बुझ्नुपर्ने जरुरी छ, युवतीहरूले, युवाहरूले होइन यो राजनीति कता जाँदैछ, हामी कसरी चाहिँ बाँच्ने हो होइन, हाम्रो जीवन के हुन्छ, यो विषयमा अलिकति चाहिँ बढी जान्न आवश्यक छ। र त्यसको निम्ति जान्नको निम्ति राजनीतिको नजिक हुनुपर्छ, सङ्गठित हुनुपर्छ। र त्यस कारणले हामी चाहिँ अब आज यो जुन सङ्गठन विस्तार अभियान होइन, खास गरी चाहिँ हामीले जनसम्बन्ध अभियान, जनतासँग बिग्रिएको सम्बन्ध होइन, जनताको घर दैलोमा गएर जनताको समस्या के छन् त्यो जनताका समस्याहरू चाहिँ बुझ्नु पनि पर्छ पार्टीले होइन। त्यस कारणले नेता कार्यकर्ताहरू जनताको बिचमा जानुपर्छ, जनताको घरमा जानुपर्छ, जनता के खाइरहेको छ, कस्तो परिस्थितिमा छ, त्यो जनताको स्थिति चाहिँ नेताहरूले बुझ्नुपर्छ। र पार्टीलाई चाहिँ खास गरी कुन पार्टी सही वा गलत हो भन्ने छुट्याउने चाहिँ अवसर फेरि जनतालाई दिनुपर्छ। जनताले हाम्रो नीति तथा कार्यक्रम पार्टीको जनताका बीचमा लैजानुपर्छ भनेर हामीले चाहिँ यो अभियान चाहिँ सञ्चालन गरेका छौँ। आज चाहिँ खास गरी चाहिँ देशका 4 ठाउँबाट एउटा के भन्छ पूर्वबाट 2वटा टोली, पश्चिमबाट चाहिँ 2वटा टोली आज एकैचोटि चाहिँ उद्घाटन गरेका छन्। र हामीले यो देशभित्र रहेका भौगोलिक चाहिँ 16वटा ब्युरो होइन, 16वटा ब्युरोमा पनि आज एकैचोटि उद्घाटन भएको छ कार्यक्रम। हामीले यो 4 नम्बर ब्युरोको यहीँ चाहिँ टिकुलीगढमा चाहिँ कार्यक्रम उद्घाटन गरेका थियौँ र त्यहाँ दिउँसो कार्यक्रम थियो। र यो कार्यक्रम सबै जनताका बीचबाट रुकुम, रोल्पा, सल्यान, दाङ, प्युठान यी सबै चाहिँ ग्रामीण बस्तीहरूमा पुग्ने योजना छ हाम्रो। र जनताका चाहिँ समस्याहरू के छन्, त्यसका चाहिँ अब समस्याहरूको समाधानको उपाय के हुन सक्छ र हामी कसरी मिलेर जान सक्छौँ भन्ने विषयमा जनतासँग परामर्श गर्ने, अन्तर्क्रिया गर्ने र जनताका सुख दुःखका कुराहरू के छन् त्यो सुन्ने सुनाउने अनि यो चाहिँ अभियान लिएर हामी आज यहाँहरूको बिचमा आएका छौँ। र अरू बाँकी साथीहरूले कुरा गर्नुहोला र मैले चाहिँ यति कुरा राखेँ, बाँकी फेरि छलफल अगाडि बढाउँला। र हामीले हाम्रो अधिकारको निम्ति सङ्गठित चाहिँ हुनुपर्छ होइन। कुनै न कुनै पार्टीमा चाहिँ तपाईँ हामी हिजो एउटै पार्टीमा थियौँ, अहिले फरक पार्टीमा पनि कोही सङ्गठित हुनुहोला। तर अहिले भइरहेका पार्टीहरू जो छन्, काङ्ग्रेस, एमाले, प्रचण्डको नेतृत्व भएको माओवादी होइन, त्यसले चाहिँ यो देशको नेतृत्व गर्न सकेन, उनीहरूले यो देशका समस्याहरू समाधान गर्न सकेन। त्यस कारणले अर्को विकल्प चाहिएको छ भन्दा अहिले फेरि राजाको कुरा आइरहेको छ, राजाहरूको विकल्प होइन। राजाका पाला तपाईँ हामी कमैया थियौँ नि त, राजा कस्तो थियो भन्दा त्यो देखिसकेका कुरा, फेरि राजा फर्काएर के हुन्छ, एक थरी मान्छे राजा फर्काउने कुरामा लागिरहेका छन्। त्यसकैले हामीले चाहिँ यो राजनीतिक कुरालाई चाहिँ अलिकति गहिरोसँग बुझ्न आवश्यक छ र सङ्गठित हुन आवश्यक छ भन्ने कुरा राख्दै मैले आफ्ना भनाइ यही टुङ्ग्याउँछु। अभिभावक
धन्यवाद। आज बरकोना कमरेड समीर। हाम्रो अपन अधिकार प्राप्त करकलक कोनो न कोनो संगठन में पैस्ना जरुरी बा। काहे कि बनकर से एक ठो
हेलो,